तपाईँले यो पछाडि देखिरहनु भएको छ, यहाँ पछाडि नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली बोलिरहनु भएको छ र अहिले राजतन्त्रवादीहरू अलि बढी सक्रिय भए र त्यसको विरुद्धमा चाहिँ जनजागरण जगाउनुपर्छ भनेर नेकपा एमाले प्रदेश स्तरीय यो जागरण सभा गरेको छ झापाको दमकमा र यो कार्यक्रममा सहभागी हुनका लागि कोशी प्रदेशका विभिन्न ठाउँबाट सहभागीहरू आउनुभएको छ। म केही सहभागीहरूसँग कुराकानी गर्दैछु। तपाईँको परिचय,
मेरो नाम मन्नान अन्सारी, म जाडा गाउँबाट।
कहाँबाट आउनुभयो? ए, तपाईँ यो कार्यक्रममा किन आउनुभएको?
यो यहाँ आउने कारण हामीहरूको के छ कि म धेरै दिनदेखि यो पार्टीमा लागेको छु र यो पार्टी हामीलाई धेरै साथ दिनुभएको छ, जसमा हामीले नेपालमा हाम्रो हिन्दू मण्डलहरू गाउँमा आग लगायो मनमोहनको पालामा। मनमोहनले हामीलाई मुद्दा दायर गरेर 45को 45को जेल गराउनु भयो। त्यसलागि हामी 200 घर छ, हाम्रो 65 घरमा आगो लगाएको थियो। सबैलाई जेल गरेपछि अहिले तीको मान्छेले केही अब बोल्दैन, अब उल्टा सिधा गर्दैन, भाइ भाइ कान्डा कान्डा मिलाएर अब घुम्दैछ। त्यस कारणमा हामी आज 46 साल भयो हामी यही राजनीतिक यसैमा छौँ। हामी जनता सेवा गर्दैछौँ। वडा अध्यक्षमा मैले जितेँ 54मा, आगामीमा हामी वडा अध्यक्षमा पनि फाइट गरेँ, 59 भोटले मैले हारेको। हामी अहिले होइन, मनमोहन पालामादेखि हामीले गरेको छौँ, अहिले पनि हामी गर्दै आएको छौँ। हस्पिटल होस् चाहे कुनै बिमारी होस्, हामी लगेर इलाज गराउँछौँ। हामी जहाँ फोन गर्छौँ, जुन कार्यकर्तालाई फोन गरेपछि तुरन्तै हाम्रो हस्पिटलमा आउँछ। हामी कसैलाई पैसा लिँदैन। हामी जेलमा पनि गएको छ, त्यसलाई पनि 2 लाख छोडाए।
आज यहाँ किन आउनुभयो तपाईँ?
आज मेरो यहाँ पार्टीको कार्यक्रम भएको, त्यस कारणमा मैले आएँ।
तपाईँ चाहिँ किन आउनुभयो, कहाँबाट?
म त यहीँ कमल गाउँपालिका वडा नम्बर 5बाट आएको।
ए, यो कार्यक्रममा आउनुभयो। यहाँ तपाईँले तपाईँको पार्टीका अध्यक्षले बोलेको कुरा पनि सुन्नुभयो। विकास निर्माणका कामहरू सबै एमालेकै नेतृत्वमा मात्रै भइरहेको छ भनेर उहाँले भन्नुभयो र अझै पनि विकासका काम एमाले नै गर्छ भन्नुभयो। यो कुरा तपाईँ कतिको पत्याउनुहुन्छ?
होइन, एमालेको कार्यकालमा जुन 3 वर्ष जति भयो विकास निर्माण त्यति त भएको छैन। विकास निर्माण अरूले गर्दै गरेनन् भन्ने चाहिँ होइन, तर विकास निर्माण जति 3 वर्ष एमालेको कार्यकाल थियो त्यति विकास निर्माण चाहिँ देशभरि अरूको कार्यकालमा भएको छैन। त्यति धेरै भएका छन् विकास निर्माण। पहाडतिर पहाड गोरेटो बाटोहरू पनि साना साना गोरेटो बाटोहरू थिए, धेरै बाटाहरू पुगेका छन्। धेरै ठाउँमा हामी अहिले गाडीमै यात्रा गर्न सम्भव भएको छ। यो हाम्रो अगाडि भएको।
तर पनि यत्रो धेरै विकास भएको छ सर, तर पनि किन यो एमालेको विरोध हुन्छ? तपाईँलाई के लाग्छ? तपाईँको परिचय सायद।
म खड्ग आचार्य, घर सुनसरी इटहरी। हामी प्रजातान्त्रिक संस्कारबाट हुर्केका राजनीतिक दलहरू छौँ। एउटा पार्टीले अर्को पार्टीलाई होच्याउने हेल्याउने त त्यो राजनीतिक संस्कार बोकेर बसेका छौँ हामीहरू के। त्यो नै अब काङ्ग्रेसले एमालेको विरोध गरे, एमाले काङ्ग्रेसको, सबै राजनीतिक पार्टीले एकअर्कालाई विरोध गर्छन्। त्यो प्रजातान्त्रिक आचरणै भएको छ नेपालको। त्यसैको लागि नै एकले अर्कालाई गाली गर्यो।
एमाले त केही पनि गर्दै गरेन, यसले त भ्रष्टाचार मात्रै गर्यो, त्यसलाई संरक्षण गर्यो भन्ने आरोप लाग्छ, सदनमा आवाज पनि उठ्छन्। तपाईँहरू यसैको यही पार्टीको समर्थक, यसलाई चाहिँ तपाईँ कसरी भन्नुहुन्छ त?
यस्तो छ, अब भ्रष्टाचार गरो भनेर जसले भन्छन् प्रमाण तथ्य सत्य लिएर अदालतमा जाने नि, सदनमा बोलेर भएन, माइकमा बोलेर भएन, अदालतमा सबै प्रमाण लिएर छुट्याइदिए भयो त अदालतले छुट्याइदिइहाल्छ। त्यति नगर्ने अनि स्टन्टबाज गर्ने त राम्रो काम होइन नि त त्यो त।
हस्, धन्यवाद।
Thank you.
र खासमा यो कार्यक्रमले के सन्देश दिइरहेको छ र यहाँ के लिएर र के बुझेर गइरहेका छन् यहाँ कार्यक्रममा सहभागी भएकाहरू भन्ने बारेमा पनि म कुराकानी गर्दैछु। सर, कहाँबाट आउनुभयो? बुवा, तपाईँ कहाँबाट आउनुभएको?
हामी यही, म त यही दमक 4बाट।
ए, तपाईँको परिचय?
मेरो बेनिधि पोखरेल।
तपाईँले यो कार्यक्रममा यतिन्जेल बसेर सुनेर के बुझेर जानुभयो?
यो बडा राम्रो देशको लागि प्रधानमन्त्रीले भन्नुभयो, विकासको लागि यथार्थ हो। हिजो 27 सालदेखि यता जति पीडा थिए, म पनि यहीँको स्थानीय हो, यी खोला नाला थियो, अहिले सबैजना राम्रो भएको छ, पुलहरू बनेका छन्, बाटाघाटा बनेका छन्, धेरै राम्रो छ अहिले। धन्यवाद प्रधानमन्त्रीज्यूलाई।
तर यहाँनिर त अरूले त एकदम आलोचना र विरोध गर्छन् त, केही भएन भनेर, त्यस्तै भएको छ?
आलोचना गर्नेले त्यो आफ्नो राजनीति गर्न खोज्या होला, तर यहाँको तमाम जनताले के बुझेको छ भने यहाँ विकास निर्माण अहिलेको प्रधानमन्त्रीले साह्रै राम्रो गर्नुभएको छ। हस्।
आफू अगाडि बढ्ने।